नेपाल हाम्रो जन्मभूमि, हामीलाई नेपाल प्यारो छ, जहाँ गए नि नेपालीलाई भुल्न गाह्रो छ।
एउटा क्वेसन गरौँ। हजुरहरू डेली स्नान गर्नुहुन्छ, रोज नुहाउनुहुन्छ नि? हजुरको घरमा 5 जना छन्, के 5 जना व्यक्ति एउटा मात्रै टावेल युज गर्नुहुन्छ? हुँदैन नि।
हो। तर कुरा के छ भन्नाले नि कुहिएकाहरू कुहिएकै हुँदो रहेछन् भन्ने देखिएको छ। कुहिएकाहरू चाहिँ प्राय गरेर फेरि
होइन, आयोजकको त कुरा ठिकै छ, बल्ल उसका विगत कोट्याएर विरोध गरे। हामीले चाहिँ मेन फोकस गरिरहेका छौँ देवी प्रतिभामाथि के।
देवी प्रतिभामाथि चाहिँ त्यो गर्नु चाहिँ मैले भनिहालेँ। यो चाहिँ के छ भने हामीहरू क्षुद्र हुँदै गयौँ, साह्रै क्षुद्र हुँदै गयौँ। उनलाई त कदर गर्नु पर्थ्यो, प्रशंसा गर्नु पर्थ्यो कि एउटा नेपालीले विश्वविख्यात भएर आइरहेको छन् तिनी भर्खर कि चाहिँ कलेली युवती 23 वर्ष कि उनी चाहिँ विश्वविख्यात भएर हाम्रो नेपाली चेली विश्वविख्यात भइन् भनेर भन्न चाहिँ मिल्दैन त। त्यसो भन्नु
उनलाई त अझ नेपालमै राखेर इन्डियाका भक्तहरू ल्याएर यो धर्मको नाममा पैसा भन्छन् होइन, त्यो पैसाहरू समाजसेवामा लगाए भइहाल्यो नि।
होइन,
धर्मको नाममा पैसा उठाएर पनि समाजसेवा त अथाह भएका छन् नि विश्वमा।
पैसाको बारेमा यहाँ तपाईँको चाहिँ एउटा टेलिभिजनले अन्तर्वार्ता ल्याएको थियो उनसँग टेलिभिजनमा मैले हेरेको थिएँ।
समाजसेवा त हुन्छ नि त धर्मको विषयबाट।
उनले के भनिन् भने दक्षिणाको कुरा चाहिँ म चाहिँ पनि बवाल गरेर छन्, धेरै उठाएर छन् चर्चा होइन, भाइरल गरेर छ। अनि उनलेसँग सोधियो, उनले के भनिन् भनेदेखि दक्षिणाको बारेमा केही कुरै भएको छैन। अब एउटा हाम्रो चलन परम्परा के छ भने हामीले चाहिँ म चाहिँ अब सानो एउटा सत्यनारायणको पूजा गऱ्यौँ भने पनि पूजामा बोलाएका पुरेतले पूजा समापन गरेर बिदाई हुने बेलामा उहाँलाई फेरि टिका लगाएर अनि उहाँको हातमा दक्षिणा राख्ने यो परम्परा जुन छ, अब यो परम्परालाई के भन्नुहुन्छ? अब यी उहाँहरूले मलाई यत्रो चाहिँ म चाहिँ यहाँ व्यासासनमा व्यासपीठमा राखेर यत्रो चाहिँ 7 दिन 8 दिनसम्म म चाहिँ यहाँ उ गरेँ। अब हिँड्ने बेलामा उहाँहरूले मेरो हातमा कति दक्षिणा राखिदिनुहुन्छ भनेर म चाहिँ त्यो लोभ गरेर बसिरहेको छु र भनिन् त्यसले कि। अब हिँड्ने बेलामा उहाँहरूले टिका लगाएर जुन दक्षिणा दिनुहुन्छ त्यो म गनुला त भनेर भन्यो नि त त्यसले। गन्दिनँ नि त्यो म गन्नेवाला छैन। यति दिनु र उति दिनु हो भनेर कति दिनुभयो कति दिनु पर्थ्यो भनेर कति थोरै दिनुभयो कि धेरै दिनुभयो कि भनेर हिसाब गर्छु त म भने नि त त्यसले। भनेपछि तिनले त्यसो भनिरहेको छ नि, यहाँ चाहिँ नेपालको पैसा उता गयो भनेको छ। के भनेको थियो? चाहिने कुरा गर्नु छैन। यहाँ हाम्रो चाहिँ म चाहिँ सबै खाएर हसुरेर सिद्धे भने यिनीहरूको बारेमा बोल्नु छैन। जम्मै ब्रह्म लुट गरेका छ, राष्ट्रै भक्षण गरिराखेका छन्, पुरै लुटेका छन्, राष्ट्रलाई चाहिँ खोक्रो बनाइसकेका छन्, निचोरेर राष्ट्रै निचोरिसके यिनीहरूले। निचोरेर कहाँ कहाँ उहाँ तपाईँको चाहिँ नि स्विस ब्याङ्कको फेरि निस्क्यो, स्विस ब्याङ्कको फेरि निस्क्यो। स्विस ब्याङ्कलाई चाहिँ के छ भन्नलाई भने व्यक्तिको नाम मात्रै ननिकाल्ने हो, राष्ट्रको नाम देशको नाम त निकाल्छ। अघिल्लो सालमा हरेक साल निकाल्छ कति छ यहाँ स्विस ब्याङ्कमा, कुन देशका नागरिकले राखेको पैसा कति छ, कुन देशको नागरिकले राखेको पैसा कति छ भनेर। नेपालको त झन् बढ्दै गइरहेछ।
जस्तो यस्ता कोटी हो भने त तपाईँको 12 महिना लाग्नुपर्ने, देवी प्रतिभाहरू 12 महिना नेपालमा हुनुपर्ने, त्यो पैसा चाहिँ समाजसेवामा लागू हुनुपर्ने हो नि, होइन?
हो त, हो त, हो, हो नि, हो नि, हो नि। तपाईँको चाहिँ अब यहाँ हेर्नुहोस्, पशुपतिमा चढाएको चाहिँ म चाहिँ दक्षिणा भेटी दक्षिणाहरू जुन छ पशुपतिमा चढाएको त्यो पैसा जम्मै चाहिँ म चाहिँ हसुर्दा रहेछन् भनेर अस्ति चाहिँ नि तपाईँको के भयो भन्नाले एक महिना अगाडि जम्मै खुलस्त आयो, जम्मै आयो।
पैसा चोरेकै भिडियो आइरहेको छ।
टङ्क दाहाल भन्नेले चाहिँ म चाहिँ जम्मै निकालिदिइसक्नु, टङ्क दाहाल के टङ्क दाहालको होइन, टङ्क दाहालजीले चाहिँ जम्मै निकालिदिनु भएको छ, भिडियो टङ्क दाहाल भनेर टाइप गर्नुहोस् न होइन, जम्मै आइसकेको छ। भनेपछि त्यहाँको चाहिँ भेटी दक्षिणाहरू चाहिँ हडपिराखेको, खाइराखेको, हजम गरिराखेको जम्मै भने चाहिँ त्यहाँ त चाहिँ अरबौँ अरबौँ खाइराखेको छ त्यहाँ, अरबौँको आइसकेको कुरा, अरबौँ हरेक साल अरबौँ खाइराखेका छन् त्यहाँ। भनेपछि यी त्यो खाइराखेका हजम गरेका जम्मै लुटिराखेका ती त्यसलाई मात्रै अलिकति व्यवस्थापन गरेर अलिकति त्यसलाई नियन्त्रण गर्ने व्यवस्थापन गर्ने गरे मात्रै पुग्ने ठाउँमा त्यसले नै पुग्छ, त्यो नै कम्ती रहन्छ नि त हाम्रो। फेरि अर्को कुरा यहाँ अचम्मको कुरा के छ भन्नलाई भने हाम्रा वैदिक सनातनी हाम्रो चाहिँ म चाहिँ मन्दिरहरू जुन भनौँ न, भन्नलाई यहाँ जनतामा एउटा शब्द आयो हिन्दू भनेर, हिन्दू भन्छन् है, हिन्दू मन्दिर हिन्दू हो नि त होइन, वैदिक सनातनी नै हो। वैदिक सनातनी मन्दिरहरूमा चाहिँ म चाहिँ उठेका दान दक्षिणाहरूको रकम चाहिँ त्यहाँबाट चाहिँ सरकारले चाहिँ लिने, अनि तपाईँको चाहिँ यो चर्चहरूमा त मद्रासाहरूमा त थुप्रै आउँछ पैसा, थुप्रैमा आउँछ त, मद्रासाहरूमा थुप्रै पैसा आउँछ।
अँ अँ
अब मद्रासाहरूमा चाहिँ आएको पैसामा चाहिँ अब चाहिँ म चाहिँ त्यहाँबाट चाहिँ जति आओस्, ए कति आएछ कति आएछ। अनि त्यति मात्र होइन, मद्रासाहरूमा चाहिँ त्यो यहाँबाट लुटेको पैसा, यहाँबाट खोसेको पैसा, मन्दिरहरूको पनि चाहिँ पैसा लगेर त्यहाँ दिइरहेको छ सरकारले।
अँ अँ
सरकारले त्यहाँ दिइरहेको छ, मद्रासाहरूलाई दिइरहेको छ सरकारले।
अँ
भनेपछि यो पनि त कुरा छ नि त, उठाउनु पर्ने विषयहरू यतातिर छन्, उठाउनु पर्ने।
अँ अँ
अब त्यहाँ खाइराखेको पशुपतिको त्यत्रो खाइराखेको छ अरबौँहरू, हरेक साल कति अरबको हिसाब निक्ल्यो, हरेक साल यति अरब त खाएकै हो भनेर निक्लिसक्यो। हरेक साल सालै पछि सालै पछि अरबौँ खाएका रहेछ नि त त्यहाँ त। अब त्यसरी खाएका चाहिँ मतलब कुराहरू हिसाब निक्लिरहेका छ, त्यसबारेमा चाहिँ नसोच्ने, प्रश्न नउठाउने। अब बिचरा एउटा चाहिँ 23 वर्षकी एउटा केटी हो, भर्खरको नवयुवतीले यत्रो विश्वविख्यात भइन्, अब कथावाचिकामा चाहिँ तेस्रो नम्बरमा आइन् भनेर पनि भनिसक्यो यहाँ। भनेपछि अब यस्ता चाहिँ हामीले चाहिँ गौरव गर्नुपर्ने ठाउँमा
उहाँलाई त नेपाल ल्याउन पनि वर्षौँ कुर्नु परेको रहेछ क्या, त्यति बिजी।
हो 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 त्यति बिजी छ, त्यति बिजी मान्छेलाई आइन भनेर चाहिँ भन्नुपर्ने र यिनलाई चाहिँ म चाहिँ हामीले हाम्रो चेली, हाम्रो चाहिँ म चाहिँ यी काभ्रे पलाञ्चोक कि यी नै यहीँकै त हो, यी पराजुलीको छोरी त हो, यहीँकै ऊ त्यो काभ्रे पलाञ्चोक हो होइन, त्यहीँकै हाम्रो पराजुलीजीको छोरी त हो।
अँ अँ
भनेपछि हाम्रो यहीँकै काभ्रे पलाञ्चोकको पराजुलीको छोरीले चाहिँ यति चाहिँ म चाहिँ गरिराखेका छन् भनेपछि यत्रो गरेको हाम्रै चेलीले गरे, हाम्रै ती पल्लो गाउँको पल्लो छेउको यी काभ्रे पलाञ्चोक भनेर हाम्रो छिमेकी जिल्ला नै भयो नि।
अझ त्यहाँ सुरक्षा गार्ड किन चाहियो, त्यत्र आसेपासे किन चाहियो, त्यो फिल्मी शैली किन चाहियो भनेर आरोप लगाइरहेछन्, जबकि इन्डियाले पनि सुरक्षा दिइरहँदा नेपालमा आपत्ति छ।
नारायण पोखरेल इन्डियाले त जम्मैलाई सुरक्षा दिइरहेको छ। तपाईँको चाहिँ म चाहिँ त्यो त्यहाँ चाहिँ जति चाहिँ म चाहिँ अब धर्मगुरुहरू हुनुहुन्छ सबैलाई सुरक्षा दिन्छ त्यहाँ, सबैलाई। त्यो बाबाधामको चाहिँ त्यो धीरेन्द्र कृष्ण शास्त्री भन्ने त भर्खरकै छ नि, 26 वर्षका त हो नि, त्यसलाई चाहिँ कत्रो सुरक्षा, त्यसलाई झन् ठुलो सुरक्षा छ, सुरक्षा त
जस्तो पण्डितहरू पनि त मञ्चमै मारिएका पनि छन् नि होइन, भिडभाड हुन्छ।
हो त। नारायण पोखरेल के त, नारायण पोखरेललाई मारे आएन यहाँ त्यो अनाहकमा किन मार्नु पर्यो?
अनि नारायण पोखरेललाई पनि मारिए।
नारायण पोखरेलले कसको के खाइदिएको थियो र? नारायण पोखरेलले के गलत कुरा गरेको थियो र, गलत काम गरेको थियो र, केही कसैको के खाइदिएको थियो र?
त्यत्र लाखौँ मान्छेमा कोही मान्छे विचलित होला, भिडभाड होला, कोही अब भक्तजनहरू नजिक पर्न जालान्, भागदौड मचिएला किचिएला नि त।
हो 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 भयो त 145 जना मऱ्यो भर्खर, हो त हो त।
हिजो अस्ति इन्डियामा यस्तैमा एक डेढ मान्छे मरे।
त्यसो भने सुरक्षाको व्यवस्थालाई किन प्रश्न उठाउने बेकारमा? त्यही पनि अब इन्डियाले दिएको सुरक्षा रहेछ, त्यो पनि इन्डियाले दिएको सुरक्षामा हामीले किन प्रश्न उठाउनु पर्यो?
होइन, यिनै विरोधीहरू यहाँ सन्नी लियोनीहरू आउँदाखेरि नेपाल सरकारले नि सयौँ सुरक्षा दिएर आयोजकले करोडौँ पैसा दिएर पठाउँदा आपत्ति प्रश्न चिन्ह नगर्ने, यत्रो एउटा कला प्रतिभा त्यत्तिकै यता उनी देवी प्रतिभा भएकी होइनन् नि कथावाचिका, उनको साहस त्याग छैन।
हो भएन, हो त हो त हो त हो त हो त हो त। त्यत्तिकै केही नभइकन उनीसँग के बुद्धि नभइकन त्यत्रो चाहिँ इन्डियाले त्यत्रो चाहिँ मान्छ, त्यत्रो मानेको छ उनलाई। इन्डियाले उनलाई चाहिँ म चाहिँ यति उनको लागि चाहिँ म चाहिँ मान्छे हत्या हालेर आफ्नो चाहिँ सहरमा, आफ्नो सहरमा लानलाई हत्या हालेर क्युमा बसेर लैजान्छ उनलाई।
अनि जस्तो त्यो 50-80 लाखको पनि कुरा उठ्छ नि, यहाँ अरबौँ उठ्ला, समाजसेवा मानव आश्रममा त्यो खर्च गरौँ न, उनको प्रतिभाको पनि त कदर गर्नु पर्यो नि होइन, लैजाउँ न त 50 लाख पनि लगे पनि किन आपत्ति र?
त्यही उठाइरहेछन् अहिले चाहिँ म चाहिँ के छ भने 50 लाख होला, 50 लाख होला भनेर। जबकि उनी के बोलिरहेछन् भने हामीले यति उति कहिले भने पनि छैनौँ। अब हिँड्ने बेलामा अब जहाँ हामी चाहिँ एउटा सत्यनारायण पूजा लगाउने पुरोहितलाई त हामी चाहिँ हिँड्ने बेलामा टिका लगाएर हातमा दक्षिणा दिएर बिदा गर्छौँ भने अब मलाई त्यसरी टिका लगाएर बिदा गर्ने बेलामा चाहिँ एक रुपियाँ उनको शब्द नै हात
जसले दान गरेन तिनीहरू नै विरोधी हुन्।
हो होइन, उनीहरू यो धर्मको विरोधी, हाम्रो वैदिक सभ्यताको विरोधीहरू, वैदिक सनातन धर्मको विरोधी, वैदिक सभ्यताको विरोधी मात्रै होइन, यसलाई सिद्ध्याउने भनेर घोषित रूपमै मोर्चाबन्दी गरेर युद्ध स्तरमा लागेका छन् त तिनीहरू। बाह्र भाइ मिडिया त्यत्तिकै लागेका छन्, यिनीहरू पुरै लागेका छन्। जम्मै विदेशीहरूको हन्डी खाएर डलर युरो हन्डी खाएर डलर युरोबाट पालित पोषितहरूको कामै त्यही छ।
जस्तो अब उनको इन्डिया जाने बेलामा जुन उनको जन्मथलो यहाँ भयो भने कर्मथलो, जे सिकिन् उनले उही पनि सिकिन्, यहाँ नेपालमा पनि उनले सिकाउलिन्, अझै प्रचार गर्लिन्, समाजमा एउटा हार्मोनी कायम गर्लिन्।
हजुर, उतै भयो।
एउटा यो जमिन ढोगेको भिडियो निकै भावुक थियो क्या बिदाई हुने बेलामा रुँदै हेर्नु पनि त्यो भिडियो।
हो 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 हेरेँ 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 आफ्नो जन्मभूमि भनेर चाहिँ एयरपोर्टमा पुग्दाखेरि जमिन ढोगेर गइन्। नेपालमा आमा भनेर भनिन्, नेपाल आमा भनिन्, नेपाल आमा भने यो मातृभूमि मेरो भनेर भनिन् र यहाँ चाहिँ भनेर आफ्नो मातृभूमि नेपाल आमालाई ढोगेको भनेर ढोगिन् त्यसले। भनेपछि यतिसम्म श्रद्धा।
होइन, नेपालप्रतिको श्रद्धा भावलाई पनि कदर गर्नु पर्दैन। यो चाहिँ अब यो कति क्षुद्र कति क्षुद्र हेर्नुहोस्, यहाँ चाहिँ जम्मै राष्ट्रै भक्षण गर्नेहरूको बारेमा बोल्दैन। अब एउटा भर्खरकी केटी चाहिँ यति चाहिँ उचाइमा पुगिन्, दुनियाँ विश्वले चिनिराखेको छ, विश्वले खोजिराखेको छ, विश्वले मानिराखेको छ। अब यो हामी नेपालीहरू अति क्षुद्र भयौँ भन्ने कुराको प्रमाण हो यो।
अब फेरि अहिले फेरि तपाईँको चन्द्रकला साखी नेपालकै चेली रामको कथा वाचन गर्ने रहेछन्, युकेबाट आएकी छिन्।
साखी हो के अरे? हो, नेपाली नै हो, हो युकेबाट
अब फेरि उनलाई पनि यस्तै विवादमा ल्याउने होला नि, होइन?
ल्याउँछन् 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 ल्याउँछन्। म हेर्नु होला भोलि पर्सिदेखि जम्मै लाग्छन्, जम्मै चाहिँ युरो डलरबाट पालित पोषित उनीहरू युरो डलरको चाहिँ हन्डी खाएर उनीहरूकै एजेन्डा बोकेर नेपाल हाम्रो चाहिँ वैदिक सभ्यता र वैदिक सनातन धर्म वैदिक सभ्यतालाई निमिट्यान्न पार्न भनेर कसेर लागेका छन्। तिनीहरूले गर्छन्, तिनीहरूको चाहिँ कसरी हुन्छ उरल धुरल के के गरेर बदनाम गरेर छिछि दूर दूर गरेर उसलाई त गरे। तपाईँको चाहिँ बाबाधामबाटको चाहिँ धीरेन्द्र कृष्ण शास्त्री आउँदाखेरिमा कम हल्ला गरिरहेको थिए, उनको विरुद्धमा नाना भाँती बोलिरहेका थिए।
तिनले पनि एकदमै राम्रो कथा वाचन गर्ने रहेछन् क्या रामको, है?
हो हो हो, उसले पनि गर्छ यो।
जस्तो युकेमा हुँदा उहाँले इङ्ग्लिसबाट प्रवचन दिनुहुन्थ्यो रे, अहिले नेपाल आउनु भएको छ।
हो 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 हो, यो हाम्रो साखी जे नानी, यी नानी पनि भर्खर छिन्, यिनको पनि वास्तवमा चाहिँ वाचन, यिनको चाहिँ अध्ययनको गहिराई बुझेको, एकदम बुझेको र बुझाउन सक्ने यिनको पनि प्रशंसा छ, धेरै ठुलो प्रशंसा छ।
जस्तो अब यो त एकतिर ठिकै छ। अब जुन यो कोटी होमको नाममा धेरै पैसा उठ्छ, धेरैको चिन्ता चाहिँ यो पैसा सही सदुपयोग होला कि नहोला भन्ने कुरा छ।
हजुर हजुर हजुर।
तपाईँलाई चाहिँ के लाग्छ?
त्यो चाहिँ अलिकति के छ भने त्यो चाहिँ
अब मानव आश्रमदेखि के के बनाउने प्रायोजनले गरिएको छ, होइन?
भन्न त भन्छन्, तर चाहिँ के छ भन्नलाई भने आयोजकमा त्यस्ता अनुहारहरू जो चाहिँ वास्तवमा समाजले पहिले नै चाहिँ अलिक थुकिसकेको मान्छेहरू, घृणा गरिसकेको मान्छेहरू, त्यस्ता मान्छेहरू आयोजकमा हुँदाखेरिमा यो प्रश्न चाहिँ उठ्नु स्वाभाविक हो। र अब यो प्रश्न उठिसकेपछि बाँकी आयोजकमा चाहिँ कोही गतिला मान्छेहरू पनि होलान्, ती गतिला मान्छेहरूले अलिक कसिएर लाग्नु पर्यो। अब यस्ता समाजले घृणा गरिसकेका, बदनाम भइसकेका व्यक्तिहरूलाई आयोजकमा राख्दाखेरिमा अलिकति अब समस्या भइसकेका छ। समस्या किनभने समाजलाई पनि जनतालाई पनि त गाह्रो हो नि, जसको चाहिँ हिजो त्यस्ता त्यस्ता क्रियाकलाप गरेको छ होइन, चरित्रकै मामलामा विभिन्न उसका क्रियाकलापहरू व्यवहारहरू खपिन सक्नु थियो होइन, त्यस्तो चाहिँ व्यवहार गर्ने। अब त्यो गुरु भन्न लायकको चाहिँ म चाहिँ वैदिक सनातनको चाहिँ म चाहिँ अभियन्ता हुनै लायकको नालायक त्यस्तो भनौँ न, लायकै नभएको मान्छेलाई अब राख्दाखेरिमा चाहिँ अलिक होस पुर्याउनु पर्थ्यो। अब त्यस हुनाले अरू सही मान्छेहरू, साधुहरू जो आयोजकमा हुनुभएका सज्जनहरू, अलिकति सफा मान्छेहरू जो साधु टाइपका हुनुहुन्छ, सफा हुनुहुन्छ, कञ्चन हुनुहुन्छ, इमान जमानवालाहरू हुनुहुन्छ, सहीको विषयमा दुई तिनवटा कुराहरू चाहिँ छ। एउटा चाहिँ के छ भन्नलाई भने एउटा यसको अनुष्ठान गर्दाखेरिमा केही विधि प्रक्रियाको कुरा एउटा उठेको थियो, जस्तो उत्तरायणमा गर्ने चलन छ भन्ने, यज्ञ अनुष्ठानहरू चाहिँ उत्तरायणमा, सूर्य उत्तरायणमा आएको बेला गर्ने चलन छ भन्ने कुरा, त्यो एउटा चाहिँ हाम्रो चलन हो, परम्परा हो, शास्त्रले पनि भन्छ। अब त्यो चाहिँ किन मानेनन्, किन त्यो
भनेपछि यो कोटी होमको शुभ साइड चाहिँ थिएन अहिलेको पिरियडमा।
अब
आयोजकले यो हिम्मत साहस चाहिँ गरे, होइन, तर यो उत्तम साहित्य थिएन, होइन?
अलिकति उत्तरायणमा गर्नुपर्ने भन्ने एउटा कुरा प्रश्न उठ्यो हो, नत्र भनेदेखि अर्को प्रश्न चाहिँ अर्को चाहिँ के छ भन्नलाई भने आयोजकहरूमध्ये कतिपय चाहिँ आयोजकहरू जो चाहिँ समाजले छिछि दूर दूर गरेका व्यक्ति होइन, छिछि दूर दूर गरेका व्यक्ति पनि त्यहाँनिर अब त्यहाँनिर मतलब आयोजकमा देख्दाखेरिमा अलिक गाह्रो पऱ्यो के मान्छेहरूलाई। यस्ता व्यक्ति जसलाई समाजले चाहिँ मतलब के छ भने यी त बदमास हुन् भनेर, फटा हुन् बदमास भनेर भनेको नै त्यस्ता व्यक्ति नै यहाँ आयोजक भएर बसेको होइन। त्यो चाहिँ मतलब यो हाम्रो चाहिँ मतलब वैदिक सनातनको धर्मको अगुवा गुरु हुन लायकको मान्छे होइन, त्यस्ता चाहिँ फटा खालको मान्छे, धब्बा कलङ्कित भइसकेको मान्छे, जनताको माझमा नाङ्गिसकेको मान्छे, जनताले घृणा गरिसकेको मान्छेलाई, थुकिसकेको मान्छेलाई यहाँ आयोजक बनाएको भन्ने एउटा प्रश्न त्यो पनि उठेको छ।
एउटै अब जुन आयोजक गुरु महाराज पटक पटक कति ठाउँमा चाहिँ नाम चेन्ज भइसक्यो त अहिलेसम्म आइपुग्दा?
जस्तो अब हो विजय कृष्ण गुरु के अरे मूर्तिकै कुरा गरौँ न, कृष्णमूर्ति होइन, विजय कृष्णमूर्तिको बारेमा पनि प्रश्न उठेको छ। उहाँको नाम कति चेन्ज गरेको, कति नाम चेन्ज गरेको, उहाँको चाहिँ मजाले अब उहाँका चाहिँ चरित्रकै कुराहरू पनि उठाएको छ। अब उहाँ 67 सालमा हाम्रो चाहिँ सदिच्छा कार्कीजीहरूले त्यत्रो आयोजना गर्दाखेरिमा जहाँ राष्ट्रपति उद्घाटनमा चाहिँ राष्ट्रपति पनि पुग्नु भएको थियो, पुग्नु भएको अब मुख्य गुरु नै राखेको हो नि त उहाँले त। तर उहाँको म चाहिँ दिनदिनै ब्युटी पार्लरमा नगई नहुने होइन, त्यो के के सेट मिलाउन, कपालको सेट मिलाउन भन्दै दिनदिनै जानुपर्ने। अनि त्यसपछि चाहिँ जुन घरमा राखेको थियो उहाँलाई, जुन घरमा बस्ने व्यवस्था मिलाएको थियो, त्यो घरको चाहिँ म चाहिँ छोरीसँग चाहिँ उहाँको इलु इलु चलाएको चाहिँ दुनियाँलाई गाह्रो हो पचाउन। एउटा गुरु भने मान्छे त यो चाहिँ घरबेटीको छोरीसँग लसिरहेको छ भन्दा भनेर सबैजनाले त्यहाँनिर त्यो चाहिँ बढी चर्चा भयो, बडो गाह्रो भयो आयोजकहरूलाई त्यो बेला। अनि हुँदा हुँदा उहाँले त त्यो घरबेटी त्यो जोसँग लसिँदै गएको रातारात लिएर हिँडिदिनु भएछ भन्ने कुरा पनि त चर्चा भयो। त्यस्ता
जस्तो आयोजक त बदनाम थिए पहिला होइन, विगतलाई मात्रै पनि नकोट्यौँ होइन, सुध्रिन पनि सक्छन्।
हजुर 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 हजुर
तर यहाँ जुन नेपालकै चेली होइन, नेपालकै प्रतिभा विश्वको अब टप 3 मा पर्ने देवी प्रतिभालाई त त्यत्तिकै विवादमा मुछियो नि होइन भनेको।
हजुर हजुर ल्याउन खोज्ने तपाईँको हेर्नुहोस्, ल्याउने यहाँ हामी नेपाली, मैले सुरुमा पनि भने हामी नेपालीहरू नेगेटिभ माइन्डेड छौँ। तपाईँको चाहिँ यो के बाबाधामको धीरेन्द्र कृष्ण शास्त्री आउनुभयो नि त, आउनुभयो, उसले चाहिँ म चाहिँ त्यो के अरे नवलपरासीको शाश्वत धाममा बस्नुभयो, 3 दिन बस्नुभयो।
हाम्रो विनोद चौधरीले ल्याउनु भएको थियो।
हो, चौधरीले ल्याउनु भएको शाश्वत धाम उहाँकै त हो नि, उहाँले निर्माण गरे हो नि त परासीमा भनौँ न होइन, परासीमा जुन शाश्वत धाम निर्माण गर्नुभयो नवलपरासीमा, त्यो उहाँले नै निर्माण गराएको हो। र त्यो त्यहाँ चाहिँ नि ल्याउनु भयो उहाँले, यो कति 7-8 महिना अगाडिको कुरा होइन, 8-9 महिना अगाडिको कुरा। त्यो ल्याउँदाखेरिमा हेर्नुहोस् यहाँ चाहिँ त्यो 12 भाइ मिडिया भन्छ नि, यहाँ ठुला ठालु पल्टेका मिडिया, 12 भाइ मिडिया, यो 12 भाइ मिडिया पुरा खनिएर लागेको थियो। त्यो धीरेन्द्र कृष्ण शास्त्रीलाई किन ल्याएको, कसले ल्याएको, किन आउनै दिन हुँदैन भनेर होल्ला मचाएको मचाएन नि त। ल भन्नु त के खाइदियो, कसो के खाइदिएको त थिएन। त्यत्तिकै चाहिँ मतलब के छ भन्नलाई भने हामी कहाँ यो चाहिँ मतलब के छ भन्नलाई भने जसलाई पनि ठोकिहाल्नु पर्ने, विरोध गरिहाल्नु पर्ने, निषेध गरिहाल्नु पर्ने, त्यसलाई जाकिहाल्नु पर्ने, धराशायी बनाइहाल्नु पर्ने, अनि मात्रै आफू चाहिँ ठालु पल्टिन पाउने, कोही अगाडि बढेको देख्नै नहुने, कोही अलिकति उचाइमा पुग्न लागेको देख्नै नहुने, खुट्टा तानेर हुन्छ कि घिसारेर हुन्छ कि अचेटेर हुन्छ कि घचेटेर हुन्छ कि अब देवी प्रतिभाले के कसो के खाइरहेको छ र?
विश्वले चिनेको प्रतिभा नेपालमै संरक्षण गर्नुपर्ने, उहाँलाई त अझै यहीँ राख्नुपर्ने होइन।
त्यही त हाम्रो नेपाली, फेरि नेपाली हुन्, नेपाली हाम्रै नेपालकी हुन्।
भर्खर 23 वर्षको एउटा
23 वर्ष भन्ने छ, 23 वर्ष नै, अब 23 वर्षकी एउटा चाहिँ मतलब उसले यति गरे विश्वमै चिनिएको छ, एकदम चिनिएको छ, उनको चाहिँ ख्याति विश्वभरि छ, यति ख्यातिमा बढेको धेरै ठुलो ख्याति छ नि उनको त। अब इन्डियामा पनि धेरै ख्याति छ, इन्डियामा उनको चाहिँ मतलब जुन उनले जुन चाहिँ मतलब उनको चाहिँ कथावाचनमा, उनको कथावाचनमा उपस्थिति हेर्ने हो भने त हाम्रो यहाँ के छ र, योभन्दा 4-5 गुणा बढी त्यति ठुलो भव्य उपस्थिति हुन्छ उनको।
50 लाख 80 लाखको ट्याग लगाइन्छ, पैसै कमाउन भए त नेपालमा आउनुपर्छ र देवी प्रतिभा। इन्डियामा त एउटै मन्थमा 2 लाख 3 लाख आइदिन्छ मान्छेहरू, भिडभाड कति हुन्छ?
त्यही त भने नि, हो त हो त हो त हो त हो नि हो नि, त्यही त भने नि, एउटा भर्खर कि चाहिँ अहिलेको चाहिँ बिग्रेको समाज, हाम्रो समाज बिग्रिँदै गएको छ, छाडा हुँदै गएको छ। यस्तो समाजमा कमसेकम चाहिँ एउटा नयाँ पुस्ताकी चाहिँ म चाहिँ भर्खरकै चाहिँ म चाहिँ ती कलिली युवती चाहिँ उनी चाहिँ वास्तवमा के छ भन्नालाई भने वैदिक सभ्यता, वैदिक सनातन धर्म को चाहिँ बारेमा चाहिँ म चाहिँ कथा वाचन मात्र होइन, वैदिक सनातन धर्म हाम्रो यो हो, वैदिक सभ्यता यो हो भनेर व्याख्या पनि गरिरहेको थियो तिनले होइन। उनले बोलेका चाहिँ कतिपय कुराहरू शास्त्र अनुसार नै बोलेको थिए। जस्तो एउटा कुरा उहाँले बोले त्यो बोला बवाल गरिरहेछ। शास्त्र, हाम्रो शास्त्रमा चाहिँ के छ भन्नलाई भने हाम्रो वैदिक सभ्यतामा तपाईँको के छ भन्नलाई भने हेर्नुहोस्, इतिहास हेर्नुहोस्, वैदिक सभ्यताका इतिहासहरू हेर्दै आउनुहोस्, सब केटीले केटा रोज्ने हो सबै। द्रौपदीले नै त्यही हो, तपाईँको चाहिँ मतलब रुक्मिणीले नै त्यही हो, हाम्रो यी जनककी छोरी सीताले पनि त्यही हो भनौँ न। जति छ हाम्रो त्यो बेलाको चलन सबै केटीले केटा रोज्ने हो, केटीले केटा रोज्ने हो। अब त्यही भनौँ न, अब सीताको जानकीको चाहिँ जानकीले पनि स्वयंवर गर्ने बेलामा सबै वर हुन लायक योग्य वरहरू सबैलाई खबर गरेर बोलाएर हलमा पुरै हलमा बसेका हुन्छ नि त। अनि त्यसपछि वरमाला लिएर जब आउँछन्, अनि त्यसपछि उनीसँग हुन्छन् 3-4 जना, जसले चाहिँ म चाहिँ एउटाको अगाडि उभिएर उसको व्याख्या गर्छ, परिचय दिन्छ, यहाँ यस्तो फलानु राजकुमार यस्तो यस्तो शौर्य, यस्तो यस्तो चाहिँ क्वालिटी, यस्तो यस्तो योग्यता क्षमता भएको भन्दै, अनि फेरि अर्कोमा अगाडि गएपछि अर्कोको पनि उसले बताइदिने मान्छे हुन्छ। त्यो सबै बताउँदै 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 गएपछि अनि त्यो बताएको मध्ये अब उनलाई चाहिँ जुन चित्त बुझ्छ त्यसलाई वरमाला लगाइदिने चलन छ। हाम्रो इतिहास त त्यो हो नि त। र तर वरमाला लगाइसकेपछि त्यसपछि चाहिँ म चाहिँ त्यो त्यो उसमा अब पत्नी भनौँ न, अब विवाह हुन्छ, त्यसपछि विवाह विधिवत विवाह हुन्छ, अग्निकुण्ड राखेर विधिवत विवाह हुन्छ। अब विधिवत विवाह सकिएपछि त्यसपछि चाहिँ म चाहिँ त्यो चाहिँ त्यो त्यही थर के अरे थर त हुँदैन त्यो, पहिले गोत्र, त्यही गोत्र होइन, त्यही गोत्रमा गइन् तिनी, गोत्र नै परिवर्तन हुन्छ, त्यही गोत्रमा गइन्, त्यो परिवारको सदस्य भइन्, त्यही गोत्रकी भइन्, त्यसपछि चाहिँ म चाहिँ त्यो गोत्र चेन्ज हुँदैन।
जस्तो अब डिभोर्सका कुरा विवादमा ल्याइएको छ।
हो, मैले भन्न खोजेँ त्यही, हो, मैले भन्न खोजेकै त्यही, विवाह केटीले रोज्ने, तर डिभोर्स भन्ने चाहिँ त्यो कल्पनै छैन हाम्रो वैदिक। त्यही कुरा भनेको उनले, त्यो कुरा भन्दाखेरि बवाल गरिरहेको छ नि। वैदिक सभ्यताको चाहिँ जे छ, वैदिक सभ्यतामा भएको कुरा गरिन्छ, भएको कुरा गर्दाखेरिमा यसो भन्ने, त्यसो भए त चाहिँ जस्तो लोग्ने भए पनि सहेर बस्नु त, यसरी उफ्रिरहेको
शास्त्रमा त अब जस्तो त्यो पिरियडमा श्रीमानबाट अलगियो भने गाह्रो होला भनेर एउटा सकभर नछुटौँ भनेर त्यो प्राण लेखिएको होला नि त। शास्त्र भनेको त ढुङ्गाले लेखिएको अक्षर हो, संविधान जस्तो संशोधन त हुँदैन नि। त्यही त भनिन् नि उनले, बुझाउन खोजिन् होइन।
होइन, त्यहाँ फेरि अर्को कुरा यसो छ, कस्तो छ भने त्यहाँ कर्तव्य लेखाएको छ, त्यहाँ हरेकको कर्तव्य लेखाएको छ, त्यहाँ राजाको कर्तव्य लेखाएको छ। राजाको वैदिक सभ्यतामा राजा कस्तो हुनुपर्छ, राजाको चरित्र कस्तो हुनुपर्छ, राजाको कर्तव्य जिम्मेवारी के हो, सबै लेखाएको छ। अब अनि लोग्नेको चाहिँ नि पति हुनेको जिम्मेवारी कर्तव्य पनि त्यहाँ लेखाएको छ। स्त्रीको रक्षा एक नम्बरमा पर्छ। पति हुने व्यक्ति जुन छ नि, यदि ऊ चाहिँ म चाहिँ क्षेत्रीयको छोरा छ भने त उसले त स्त्री रक्षा मात्रै होइन, उसले त गौ रक्षा, ब्राह्मण रक्षासम्म गर्नुपर्छ, सन्तहरूको साधुहरूको रक्षासम्म गर्नुपर्छ। सन्त साधुहरू जसले सम्पूर्ण घरबारै त्यागेर बसेका छन् होइन, घरबारै त्यागेर उनीहरू चाहिँ मतलब अध्ययन अनुष्ठान आश्रम बनाएर बसेका हुन्छन्, त्यस्ताको रक्षासम्म गर्नुपर्छ भनेर लेखेको छ। स्त्रीको रक्षा, गाईको रक्षा र त्यस्ता सन्त महात्माहरूको रक्षा लेखा छ। त्यो चाहिँ कर्तव्यमा लेखा छ, जिम्मेवारीमा लेखा छ, उनीहरूको कर्तव्य त्यो हो। र अनि स्त्रीको चाहिँ कर्तव्य चाहिँ के छ भने पतिको चाहिँ ख्याल गर्नु, पतिको ख्याल गर्ने चाहिँ उनको चाहिँ कर्तव्य हुन जान्छ। अब पतिको ख्याल गर्ने भन्दैमा उनले पनि के छ भन्नलाई भने उनलाई पनि कतिपय तर्क वितर्क त हामीले देखाएको छौँ त। द्रौपदीले तर्क गरेनन्, द्रौपदीले प्रश्न उठाएनन् त, कुन्तीले प्रश्न उठाएको छैन, प्रश्न कसले उठाएन र? द्रौपदीले प्रश्न उठाएको छ होइन, त्यत्र प्रश्न उठाइन्। त्यो चाहिँ सभामा जुन चाहिँ चाहिँ त्यो के अरे जुवा खेल्ने ठाउँमा गएर नि उनले प्रश्न उठाए कि नै हुन्, त्यत्रो सभामा प्रश्न उठाए, सबै भीष्म पितामह लगाए सबै त्यत्र त्यत्र सम्पूर्ण त्यो बेलाका सबभन्दा दिग्गज सबभन्दा टप टप फिगरहरूको अगाडि उनले प्रश्न जुन भन्न थाले त्यो प्रश्नको चाहिँ सामना गर्न सकेन। र हाम्रो चाहिँ यहाँ गार्गीले याज्ञवल्क्यसँग चाहिँ प्रश्न गरे कि गार्गीले याज्ञवल्क्यलाई चाहिँ प्रश्न, याज्ञवल्क्य भनेको त्यो बेलाको सबभन्दा टप विद्वान ऋषि मुनि याज्ञवल्क्यलाई अनि त्यहाँबाट चाहिँ गार्गीले प्रश्न गर्न थालेपछि उनी आछु आछु भयो भएन नि त। त्यसले गर्दाखेरिमा हाम्रो चाहिँ इतिहासमा महिलाहरूको चाहिँ स्थान उच्च छ। अब वेदकै कुरा गरौँ, वेद चाहिँ के छ भन्नलाई भने वेद चाहिँ नि अपौरुषेय भन्छ, कसैले बनाएको होइन, कुनै मान्छेले बनाएको होइन, यो चाहिँ पछि राइट अप गरिदिएको बरु यो श्रुति स्मृतिमा थियो। मान्छेहरू चाहिँ एक अब तपाईँको चाहिँ भएका तपाईँले सुनाउँदै जानुभयो, उहाँसँग भएको सुनाउँदै जानुभयो, अनि एक ह्यान्डओभर हुँदै जानुभयो, ट्रान्सफर हुँदै आयो, श्रुति स्मृतिबाट ट्रान्सफर हुँदै आएको वेदलाई राइट अप गरिदिने काम चाहिँ नि अब कलियुग लाग्न लाग्यो भनेर वेद व्यासले राइट अप गरिदिएका हुन्, वेद व्यासले राइट अप गरिदिएका हुन्। त्यस हुनाले वेद चाहिँ के थियो त श्रुति स्मृतिमा मात्रै थियो। तर ती वेदका ऋचाहरू जसले पत्ता लगाए होइन, जसले द्रष्टा भनेको छ, द्रष्टा जसले पत्ता लगाए, ऋचाहरू जसले पत्ता लगाए, त्यसमा 30वटा त महिला छन्, 30 जना त महिला छन् भने कत्रो स्थान छ ल। वेदका ऋचाहरू पत्ता लगाउने ऋषिहरू होइन, ऋषिकाहरू, ऋषिका भन्थे, ऋषिकाहरू, अब त्यस्ता विद्वान विदुषीहरू, महिलाहरू कति रहेछन् त 30।
तर हाम्रो समाजमा चाहिँ अझै पनि महिलाहरू अघि बढेको, केही राम्रो काम गरेको देख्न नचाहने धेरै रहेछन् होइन?
अब यो यसो छ, अहिले के छ भन्नलाई भने मैले जुन कुरा गरेँ, चर्चा गरेँ, त्यो चाहिँ वैदिक सभ्यताको कुरा गरेर वैदिक सनातन धर्म हाम्रो शास्त्रमातिर पसेर मैले कुरा गरेँ। त्यो बेलामा हाम्रो चाहिँ हाम्रो त वैदिक सभ्यतामा यो छ भनेर। तर वैदिक सभ्यता फालेर बिग्रिएर भ्रष्ट भएर एउटा चाहिँ भ्रष्टीकरणतिर गएर सबै बिगारिसकेपछि र त्यो फालिसकेपछि अनि पुरै भ्रष्ट भइसकेपछि र आफ्नो चाहिँ बाटो, आफ्नो सही बाटो नै छोडेर हिँडेको यो त अहिले त हामी त भट्किराखेको आत्मा हो नि।
यावत हामी नेपालीहरू त समाज हुन्छ भट्केको आत्मामा हुने। अहिले तपाईँले अहिले कुरा गर्दै हुनुहुन्छ भट्केका आत्माहरूले अहिले जे भनिराखेका छन् भट्केका आत्माको कुरा तपाईँले गरिराख्नु
पैसाको लागि बार्गेनिङ गरेका हुन् कि यी विरोधीहरूले? यो त पैसाको पनि चलखेल हुन्छ क्या, अभियन्ता बनाउँदाहरूले त झन् त्यही टार्गेट बनाउँछन् क्या पछिल्लो समय।
गर्छन् गर्छन् गर्छन्, किन नगर्नु। अब यस्ता खालका चाहिँ म जुन भनौँ न, अब चाहिँ सदीक्षा कार्कीजीले सुनाइरहनु भएको कुरा मैले अहिले भने तपाईँलाई, जुन चाहिँ अब विजय कृष्णमूर्तिजीको नाम पनि फेरेको छ, पनि गरेको छ। यहाँ चाहिँ मजाले 67 सालमा हामीले त्यत्रो ठुलो आयोजना गऱ्यौँ, उहाँलाई नै गुरु राखेको हो, तर उहाँका चरित्र चाहिँ यति घिनलाग्दो भयो कि अहिलेसम्म पनि त्यहाँ चाहिँ मजाले
होइन, अब विगत नकोटाउँ, अब तपाईँको रत्नकार डाको पनि वाल्मीकि भएको त शास्त्रमै पनि छ होइन?
त्यो त बिरला एक्सेप्सनल केस हो त्यो बिरला।